अति आदरणीय कमेरे गाउँका समस्त गाउँवासी लगायत यस ग्रुपमा संलग्न हुनुहुने सम्पूर्णलाई हामी कमेरे परिवारको तर्फबाट हजुरहरूलाई नमस्कार। र आज तपाईहरुसँग हामी भिडियो कन्फरेन्समा आउनको कारण है र तपाईहरुलाई केही हामी जानकारी गराउन लागि, केही तपाईहरुलाई है आजसम्म गरेको कामहरूको तपाईहरुलाई क्लियर हामी रिपोर्ट दिनका लागि हामी आज यहाँ विशेष रूपमा उपस्थित भएका छौँ। सर्वप्रथम हामीले जुन मिसनमा, जुन भिजनमा हामीले कामहरू गरिरहेका छौँ आज है, कमेरे गाउँ बनाऊ भन्ने जुन अभियानलाई हामीले अगाडि राखेर हामी लगातार रूपमा अगाडि बढिरहेका छौँ। यसमा विशेष विशेष धन्यवाद हामी सम्पूर्ण हाम्रो आदरणीय गाउँले दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मित्रगणहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको कारणले, तपाईँहरूको उपस्थितिको कारणले है, तपाईँहरूको मेहनतको कारणले, तपाईँहरूको कठोर परिश्रमको कारणले गर्दाखेरि आज हामीले जुन मिसनलाई, जुन भिजनलाई हामीले अगाडि बढाउन सकिरहेका छौँ। सर्वप्रथम तपाईँहरूलाई म विशेष धन्यवाद हामी टक्राउन चाहन्छौँ। र तपाईँहरूलाई अर्को हामी के क्लियर गराउन चाहन्छौँ भनेदेखि है, यस मिसनलाई, यस भिजनलाई, यस हाम्रो यो जुन अभियानलाई अगाडि बढाउनका निमित्त धेरै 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 सहयोगहरू गाउँबाट, कतिवटा आर्थिक सहयोग है, कतिवटा तपाईँको कामले सहयोग भइरहेको छ भने कतिवटा उपस्थितिको कारणको सहयोगहरू, यस्ता धेरै विभिन्न तरिकाको सहयोगहरू हामीलाई आइरहेको छ। र सहयोगकै तपाईँहरूलाई कुरा गर्नुपर्दाखेरि आर्थिक रूपमा सहयोगको निमित्त भनेर आज हामीलाई गौरीनारायण दाहालज्यूले अस्ति नै हामीलाई केही सहयोगहरू पठाइसक्नु भएको छ। यसै गरेर चन्द्रकला छेत्री जो यस स्कुलका शिक्षिका हुनुहुन्छ है, उहाँले पनि हामीलाई आर्थिक सहयोग भनेर यहाँ केही सहयोगहरू पठाइसक्नु भएको छ। र लोकबहादुर शर्मा गौतमज्यूले पनि हामीलाई केही आर्थिक रूपमा सहयोगहरू दिनुभएको छ। र तपाईँहरूलाई कति सहयोग आएको छ, के सहयोग आएको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी भोलि या पर्सिको दिन तपाईँहरूलाई आउँदो दिनमा है तपाईँहरूलाई हामी क्लियर गर्न चाहन्छौँ, कति कति सहयोग कसकोबाट आयो र अझै सहयोगहरू आउँदैछ र भोलि पनि सहयोगहरू केही आउँदैछ। त्यो सहयोगहरू जम्मै मिलाएर हामी भोलि पर्सिसम्म आएको सहयोगहरू तपाईँहरूलाई कति आयो, के आयो, हामी तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ। र हामीले यस मिसनमा, यस भिजनमा हामीले के के गरेका छौँ भन्दाखेरि चाहिँ हामीले एउटा प्लानै बनाएर है, प्लान बनाएर हामीले राखेका छौँ। र यो प्लान मुताबिक हाम्रोमा है केही सुरु गरेको, हामीले जुन चाहिँ प्लान्टेसन आज सुरु गऱ्यौँ, त्यो प्लान्टेसन सुरु गरेको जग्गा जुन चाहिँ अम्बके डाँडा भनिन्छ है, त्यसलाई अम्बके डाँडा भनेर चिनिन्छ, हाम्रो कृष्णलाल निरौलाको घरज्यूको है घरमुनि। र त्यहाँ एउटा हामीले गेट बनाउने हामीले सोचेका छौँ, प्लान गरेका छौँ। त्यसमा हामीले एउटा नजिकै वेटिङ सेड, यसै गरेर जग्गा जग्गा waiting shed, toilet, vermi compost, पानीको केही प्रबन्धहरू है, त्यसरी हामीले गर्ने भनेर हामीले सोचेका छौँ। र यस्ता यो सोचलाई, यो सहयोगमा तपाईँहरूले धेरै ठुलो हात दिएर, धेरै ठुलो सहयोग दिएर यो सहयोगलाई, यो हाम्रो मिसनलाई तपाईँहरूले सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले सहयोग गरेर हाम्रो मिसन भिजनलाई तपाईँहरूले पूर्ण रूपमा सफल बनाउने सहयोग दिनुहुन्छ भन्ने हामी ठुलो आशमा पनि छौँ। र है हामीले यस कमिटीलाई आज यस मिसनलाई, यस भिजनलाई हामीले केही अगाडि बढाएर हामीले यसलाई सक्नलाई, यसलाई कम्प्लिट गर्न लागि हामीलाई केही कमिटीहरूको खाँचो पनि परेको थियो है। र यसमा हामीले केही कमिटीहरू पनि गठन गरेका छौँ। र कमिटी कस्ता कस्ता, के कसरी हामीले कमिटी गठन गऱ्यौँ, कसको सजेसनमा हामीले कमिटी गठन गऱ्यौँ, कसको सहयोगमा हामीले कमिटी गठन गऱ्यौँ भन्ने विषयमा तपाईँहरूलाई हाम्रो एलडी दाहालज्यूले तपाईँलाई केही स्पष्टी गर्नुहुनेछ।
र नमस्कार सम्पूर्ण कमेरेका ग्रामवासीलाई। हजुरहरूको सहयोग एकदमै महत्त्वपूर्ण रहेको छ। र विशेष हामीले अहिले यो जुन चाहिँ प्लान्टेसनको कार्यक्रम सुरु गरेका छौँ, बाहिरबाट कसैले देख्दाखेरि साधारण यो प्लान्टेसन गरेको जस्तो देखिन्छ होला, तर यो हामीले एउटा सिम्पल प्लान्टेसन वृक्षारोपण मात्र नराखेर यसलाई हामीले ठुलो सपनाको रूपमा यो कमेरे गाउँलाई सबैभन्दा सिक्किमको सबैभन्दा सफा गाउँ बनाउने हामीले सपना राखेका छौँ भने र यो सपनालाई हामीले साकार गर्नमा एकदमै हजुरहरूको सहयोग महत्त्वपूर्ण रहनेछ। र यस कार्यक्रमलाई, यस वृक्षारोपणको कार्यक्रम तथा सरसफाइको कार्यक्रमलाई निरन्तरता दिएर अघि बढाउनका निम्ति भनेर हामीले एउटा कमिटीको गठन गरेका छौँ। र यस कमिटीको नाम राखिएको छ प्रकृति परिवार कमेरे भनेर। र यस कमिटीको गठन कसरी गरियो, किन गरियो भन्दाखेरि विशेष हामीले केही दिन अगाडि जीवन ज्योति समाजको सबै बोर्ड मेम्बर तथा धेरै युवा साथीभाइहरू जुटेर हामीले एउटा मिटिङ राखेका थियौँ। र त्यस मिटिङको अनुसार हामीले एक यो कमिटीको गठन गऱ्यौँ। र यस कमिटीमा को को के के हुनुहुन्छ भन्दाखेरि विशेष हामीले यसै गाउँका आदरणीय वार्ड पञ्चायत श्री सीपी भट्टराईज्यूलाई हामीले यसका प्रेसिडेन्ट चुनेका छौँ। र यसरी नै यसै बोर्ड मेम्बरले म स्वयंलाई पनि सेक्रेटरी छानेका छन्। र यसै गरी हामीले सुकुमार राईज्यूलाई हामीले भाइस प्रेसिडेन्टको रूपमा उहाँलाई भार दिएका छौँ।
र यस कुमार प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हामीले जोइन्ट सेक्रेटरी राखेको छौँ बोर्डले भने हामीले लाक्पा छिरिङ तामाङज्यूलाई हामीले यस कमिटीको कोषाध्यक्ष राखेका छौँ। र यसरी हामीले अब राखेका छौँ। र यो कार्यक्रमलाई हामीले अलिकति हाइलाइट गर्नुपर्ने हुन्छ, यसलाई अलिकति सञ्चालन गर्नुपर्ने हुन्छ है, यसलाई अलिकति हामीले प्रेस एन्ड मिडियामा पनि दिनुपर्ने हुन्छ। र यसको भार हामीले सम्पूर्ण हामीले कृष्ण भट्टराईज्यू हुनुहुन्छ, जो हाम्रै गाउँको एकदमै भिजनरी भाइ है, उहाँलाई हामीले यो भार सुम्पिएका छौँ। र यो कुरा गरौँ है। र विशेष हामीले यस कार्यक्रमलाई है, यो कार्यक्रमलाई कन्टिन्यू राख्नको लागि हामीले के प्लान बनाएका छौँ, जस्तै उहाँले अघि विस्तृत गर्नुभयो, यो प्लान हामीले धेरै फेजमा छुट्याएका छौँ है। जस्तै हामीले फेज 1मा राखेका थियौँ, जस्तै कि हामीले त्यो रोड लाइनको जुन चाहिँ छेउको कटिङको कार्यक्रम थियो, छेउमा चाहिँ कसरी खन्ने, किनभने एकदमै बाँझिएको बन्जर भएको जङ्गल भइसकेको थियो र यसलाई चाहिँ हामीले कसरी सफा गर्ने भन्दा हामीले भर्खरै मात्र हजुरहरूकै सहयोगको द्वारा मेसिन लगाएर है हामीले सफा गर्ने कार्यक्रम गऱ्यौँ। र फेज 2मा त्यो कार्यक्रम पनि हाम्रो कम्प्लिट भइसकेको छ। र फेज 2मा हामीले जुन चाहिँ भित्ताको नालीमा थुप्रिएको माटो, त्यहाँको भएको जङ्गल झारपातहरू सफा गर्ने हामीले कार्यक्रम राखेका थियौँ। यो कार्यक्रम पनि एकदमै सफलतापूर्वक सकेका छौँ। र फेज 3मा हामीले प्लान्टेसन भनेर राखेका थियौँ है। र यो प्लान्टेसन कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ भन्दाखेरि आज हाम्रो अति आदरणीय बिडिओ डुगा आरओ साहब सिङतामबाट आउनुभएको थियो र बिओ रम्फूबाट पनि आउनुभएको थियो। उहाँको बाहुलीबाट पनि हामीले वृक्षारोपणको कार्यक्रमलाई हामीले आजदेखि सुरुवात गऱ्यौँ। र यो वृक्षारोपण कस्तो प्रकारले हुन्छ भन्दा हाम्रो अगाडिपट्टि रोडको छेउको, मतलब छेउपट्टिको साइडको फ्रन्ट फेसमा चाहिँ हाम्रो कटिङ फ्लावर्स हुन्छ है, जसमा चाहिँ बगानबेलिया भयो, यो जति पनि कटिङ फ्लावर्स हुन्छ त्यसलाई हामीले अगाडि हामीले गार्डन जस्तो राख्नेछौँ। र त्यसको पछाडिपट्टि चाहिँ हामीले विशेष फ्लावरिङ मतलब फुल्ने रुखहरू, जस्तै आज हामीले पैँयुको रुख, चेरी प्लान्ट हामीले प्लान्टेसन गऱ्यौँ। यो प्रकारले हामीले वारपारै पर अम्बके डाँडादेखि लिएर चाहिँ हामीले पर आराङथाङसम्मै हामीले प्लान्टेसन गर्ने सोचेका छौँ। र विशेष यो भयो हाम्रो फेज 3को कार्यक्रम। र फेज 4मा हामीले जुन चाहिँ कमेरे गाउँको इन्ट्री पोइन्ट पर अम्बके डाँडाको त्यहाँ जुन चाहिँ कृष्णलाल निरौलाको घरमुनि छ, त्यहाँ एउटा हामीले बाँसले बनाइएको गेटको निर्माण गर्ने हामीले सोचेका छौँ। र त्यसको साथसाथै हामीले के गर्नेछौँ भने हामीले विशेष यो गाउँमा वरपर जम्मा 5-6 वटा जस्तो चौतारा निर्माण गर्ने हामीले सोचेका छौँ है। र यो चौताराको लागि अलिक हामीले उहाँले अलिकति अझै विस्तारमा बताउनुहुनेछ। र फेज 4मा 5मा हामी के गर्नेछौँ भन्दाखेरि चौताराको साथसाथै हामीले यता यो टोइलेट्स वासरुम बनाउने हामीले सोचेका छौँ, जो चाहिँ हाम्रो अति आदरणीय एमएलए साहेब, यस क्षेत्रको एमएलए साहेबको आइडिया थियो है। उहाँले नै हामीलाई सल्लाह दिनुभयो। उहाँको सल्लाह अनुसार हामीले रोडको किनारामा 3-4 वटा जस्तो हामीले वासरुमको तयार गर्नेछौँ है। र अझै हामीले यसमा चौताराको निर्माण हामीले सोचेका छौँ र यसमा के पाराले गर्नुपर्ने, कस्तो पाराले गर्नुपर्ने उहाँले अझै जानकारी दिनुहुनेछ।
र अहिले जुन चाहिँ है यहाँ धेरै सहयोगकै कुरा आउँदैछ यसमा पनि, र धेरै सहयोग यसरी आर्थिक रूपमा सहयोग अनि अरू अरू कतिवटा रूपमा सहयोग, यस्ता धेरै सहयोगहरू गाउँलेले पनि गरिसकेका छन्। कतिवटा कामकाजमा है, काम गर्दा ओर्दा यसरी खाजाभुजाको व्यवस्थाहरू गर्नेमा धेरै सहयोगहरू गाउँलेले दिइसकेका छन् भनेदेखि। र आज मात्रै हाम्रोमा है अघि उहाँले भनिहाल्नुभयो आरओ साहब आएर है जुन चाहिँ हामीले मल्चिङ प्लास्टिक चाहिँ हामीले हिजो किनेर ल्याएको थियौँ 1000 रुपियाँ लगाएर एक बन्डलको, र त्यसले चाहिँ खालि 600 फिट मात्रै कभर गर्दो रहेछ। र हाम्रोमा कमसे कम पनि 4000 5000 फिट चाहिँ हामीले यो रोप्नु छ। र यसमा चाहिँ है आरओ साहबले 5 बन्डल 5000 रुपियाँको चाहिँ उहाँले प्लास्टिक हामीलाई प्रदान गर्नुभएको छ। र यो पनि हाम्रो गाउँको लागि ठुलो सहयोग अनि खुसीको तपाईँलाई खबर पनि छ। र यसै गरेर टोइलेट बनाउन लागि भनेर हाम्रो बिडिओ साहबले है र डुगा बिडिओ साहबले चाहिँ 25,000 रुपियाँ उहाँले प्रदान गर्ने केही वचनहरू दिनुभएको छ। र यो पैसाहरूले हाम्रो केही टोइलेटहरू पनि बनिनेछ है। तपाईँलाई यो अझै जानकारी हामी गराउँदैछौँ। र अर्को भर्मी कम्पोस्ट जुन चाहिँ गनेला पालन है रोड साइडमा, त्यो चाहिँ हामी किन राखेका छौँ भन्दाखेरि झार काटेर कोही बेला गोडमेल गरेर त्यहाँ हामी यसै फ्याल्नुपर्छ र त्यो गोडेको झार पातलाई चाहिँ हामीले त्यो भर्मी कम्पोस्टमा हालिदियौँ भनेदेखि त्यो गनेलाले त्यहीँ खाएर त्यहीँ मल बनाउँछ, त्यही मल लगेर हामी बिरुवामा लगाउन सक्छौँ है। र एउटा साइक्लिङ सिस्टम पाराले हामीले गरेका छौँ। र यसरी नै है। र अब हाम्रोमा के रह्यो भन्दाखेरि चाहिँ हामीले चौतारा निर्माण गर्ने कुरामा है, र हामीले चाहिँ यसमा चाहिँ के सोचेका छौँ भनेदेखि जुन चौतारा हामीले जहाँ जहाँ बनाउनु हामीले एउटा प्लानमा हालेका छौँ, यो प्लानमा तपाईँहरूको है तपाईँहरूलाई सोधेर तपाईँहरूको सजेसनमा तपाईँहरूको एउटा निगरानीमा गाउँलेको निगरानीमा कहाँ बनाउँ भनेर तपाईँहरूले भन्नुहुन्छ है, त्यसलाई अलिकति हेरेर सरसल्लाह गरेर बोर्ड मेम्बरसँग बसेर हामी कमिटीसँग बसेर हामी सरसल्लाह गरेर तपाईँको सल्लाह अनुरूप हामी बनाउँदैछौँ।
र यो चाहिँ कसरी बनाउने हामीले प्लान सोचेका छौँ, कसरी गरौँ भन्ने हाम्रो भिजनमा चाहिँ के छ भनेदेखि है, यो चौतारालाई चाहिँ हामी कुनै डिपार्टमेन्टली हामी नजाने है। हुन त अरू कुरालाई हामी डिपार्टमेन्टली चिठी चपेटा कहीँ गरेका छैनौँ, उहाँहरूलाई ल्याउँदै देखाउँदै यसरी हामी गर्दैछौँ को कोले के के सहयोग गर्नु सक्छ है गाउँको निम्ति। र यो चौतारामा चाहिँ हामीले विशेष रूपमा चाहिँ कसरी गरेका छौँ भन्दाखेरि सबैजनाको आफ्नो आफ्नो है पितृपुर्खाहरू मरेका छन्, कतिजना छोराछोरी आफ्नो गुमाएका छन्, कतिजनाले पनि उहाँहरूको नाममा चाहिँ तपाईँहरू कसैले पनि है केही रुपैयाँ हामीलाई सहयोग पुर्याउनु भयो गाउँको निमित्त, त्यो चौतारा निर्माणको निमित्त भनेदेखि कसैले सिमेन्टको सहयोग हुन्छ, कसैले पैसाको सहयोग हुन्छ, कसैले च्यादरको सहयोग, कसैले काठको सहयोग है, यस्ता सहयोगद्वारा हामी निर्माण गरौँ भनेर हामी सोच्दैछौँ है। र यसमा चाहिँ अब कसरी गरौँ या त अर्कै पाराले गरौँ भनेर तपाईँले केही सुझाव राख्नुभयो भने तपाईँले यस ग्रुपमै राख्नु सक्नुहुन्छ सुझाव पनि है, या पर्सनल तपाईँले हामीलाई भेटेर, कमिटीलाई भेटेर तपाईँहरूले केही सुझाव राख्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुने थियो। र यसरी हामी बनाउँ कि भनेर हामी सोच्दैछौँ र यो यसमा सहयोग गरिदिने तपाईँहरूलाई विशेष विशेष हामी अनुरोध गर्दैछौँ। र कतिजनाले अझै पनि हाम्रो पछिल्लो फेसमा हामी धेरै सहयोग गर्छौँ भनेर केही वचन पनि दिइसक्नु भएको छ। कति गाउँबाट टाढो है केही नोकरी गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कतिवटा है रेस्पेक्टेड हाम्रो गाउँका बुजुर्गणहरू हुनुहुन्छ, उहाँहरूले पनि केही सहयोग पुर्याउने भनेर हामीलाई फोन मार्फत है, उहाँहरूको हामी नाम भन्दैनौँ, उहाँहरूले अहिले है हामीले यसरी वचनहरू दिइसक्नु भएको छ। र यो तपाईँहरूलाई हामीले क्लियर गऱ्यौँ है। र आउँदो दिनमा हामी अझै पनि कतिवटा कुराहरू तपाईँहरूलाई हामी क्लियर गर्दै जान्छौँ। र अरू केही छ हाम्रोमा? र आजको जुन चाहिँ वृक्षारोपणमा हाम्रो आरओ साहब है, बिडिओ साहब, विशेष गरेर बिओ साहबदेखि लिएर अन्य फरेस्टका अधिकारीगण अनि लगायत यस फरेस्टद्वारा फरेस्टमा काम गर्नुहुने कति वान फ्यामिली अन्तर्गत हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरूको बाहुलीबाट कतिवटा हामी वृक्षारोपण गऱ्यौँ भनेदेखि हामीले अहिले बेलुका मात्रै बसेर हामीले के प्लान गरेका छौँ भनेदेखि यसरी नै भोलिदेखि हामीले कोही चिफ गेस्ट बोलाएर, एक दिनको एकैछिनको चिफ गेस्ट बोलाएर भए पनि उहाँहरूको बाहुलीबाट हामीहरू वृक्ष रोप्ने पनि हामीहरू केही सल्लाह गर्दैछौँ। र यसमा चाहिँ हामीले भोलिको लागि भनेर है, हामीले यहाँ भोलिको लागि भनेर हामीले एउटा चिठी पनि बनाएका छौँ, इन्भिटेसन पनि बनाएको छौँ हामीले है। र यो इन्भिटेसन लगेर हामीहरू है अब यो दिएर उहाँलाई हामी भोलि बोलाउँ भनेर हामीले सल्लाह नै गर्दैछौँ। र उहाँको अहिले कसलाई बोलाउने भन्ने हाम्रो प्लान भइहालेको छैन र भोलि कोही न कोही हाम्रोमा चिफ गेस्ट आउनुहुनेछ है। र चिफ गेस्टको बाहुलीबाट हामीहरू केही एउटा वृक्ष रोपेर हाम्रो कामलाई हामी कन्टिन्यू लिनेछौँ। किन भन्दाखेरि चाहिँ हामीले है कोही चिफ गेस्ट बोलाए हामीले के अलिकति सोच्यौँ भन्दाखेरि कोही चिफ गेस्ट बोलाएर हामीले एउटा भए पनि वृक्ष रोप्यौँ भनेदेखि उहाँबाट केही न केही सहयोग आउन सक्छ। उहाँले पनि केही पितृको नाममा, कसैको नाममा एउटा सेवाको निम्ति है उहाँले केही हात बढाउनुहुन्छ, केही सहयोग हामीलाई गाउँको निमित्त प्रदान गर्नुहुन्छ भनेर हामीले यो खालको अहिले इमिडिएट हामी बसेर है कमिटी बसेर सरसल्लाह अनुरूप हामीले यो खालको इन्भिटेसन बनाएर भोलि पनि केही चिफ गेस्टको बाहुलीबाट एउटा वृक्ष रोपेर हाम्रो काम कन्टिन्यू गरौँ भनेर हामीहरू सोच्दैछौँ। र है आज तपाईँहरूलाई हामीले यो विशेष कतिवटा कार्यक्रमहरू कसरी चलाउँदैछौँ, के के गर्दैछौँ भन्ने हामी कमिटीको तर्फबाट तपाईँहरूलाई हामीले विशेष हामी ट्रान्सपेरेन्सी बस्न लागि तपाईँ हामी बिचमा चाहिँ खुल्लम खुल्ला होस् कतिवटा कुराहरू है, कुनै पनि कुराहरू चाहिँ लुकेर नबसोस् भनेर एउटा ट्रान्सपेरेन्सीको लागि हामी तपाईँहरूलाई यो खालको गरेको काम कुरोदेखि लिएर आए गएको हिसाब किताबहरू पनि तपाईँहरूलाई हामी जानकारी गराउँदै आउँदो दिनमा हामी तपाईँहरू कमिटी है तपाईँहरूप्रति सदा दिन आभारी रहनेछौँ र यस्ता सबै कुराहरू चाहिँ तपाईँहरूसँग हामी ट्रान्सपेरेन्सी राख्छौँ भन्दै हामी तपाईँहरूसँग आज बिदा हुन चाहन्छौँ। धन्यवाद।